सम्पूर्ण श्रोताहरूमा नमस्कार। म ज्योतिषी सन्देश काफ्ले, मेरो युट्युब च्यानल सन्देश काफ्लेमा हजुरलाई स्वागत छ। आज मैले हजुरको लागि नयाँ जानेको टिप्स भिडियो लिएर आएको छु। तसर्थ मेरो भिडियो अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल सन्देश काफ्ले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउनु नभुल्नुहोला। आजको मेरो भिडियोको शीर्षक छ श्राद्ध भनेको के हो, सोह्र श्राद्ध किन गरिन्छ, सोह्र श्राद्ध किन महत्त्वपूर्ण छ। यस शीर्षकमा आज भिडियो बनाएर लिएर आएको छु। आजभन्दा अगाडि पनि मैले सोह्र श्राद्धको महत्त्वको विषयमा भिडियो बनाएर ल्याएको छु। यस भिडियोलाई म लिङ्कमा पनि डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु, हजुरले यसभन्दा अगाडिको भिडियो पनि हेर्न सक्नुहुनेछ। आजको भिडियो सुरुवात गरौँ न त। सोह्र श्राद्धलाई पार्वण श्राद्ध पनि भनिन्छ। सनातन धर्ममा देवतालाई जति प्रशंसा र सम्मान गरिन्छ त्यति नै सम्मान र प्रशंसा पितृलाई गर्नुपर्छ भनी बताइएको छ। आफ्ना पितृ भन्नाले आफ्नो घर वा मामुली घरमा सद्गति भएको अथवा मृत्यु भएको एक वर्ष पुगिसकेकालाई बुझिन्छ। हाम्रा नजिकका पितृ भन्नाले हाम्रा घरका तीन पुस्ता बुवा, हजुरबा, कुप्राबा र मामुलीका तीन पुस्ता हजुरबा, कुप्राबा र लुप्राबा भन्छौँ हामी, ती तीन पुस्ता पर्दछन्। पितृहरूको मृत्यु भएको तिथिका दिनमा उहाँहरूलाई श्रद्धापूर्वक गरिने स्मरणीय कार्यलाई श्राद्ध भनिन्छ। चन्द्रमासको आधारमा श्राद्ध दुई पक्षमा गर्ने गरिन्छ। एक पक्ष शुक्ल पक्ष र दोस्रो पक्ष कृष्ण पक्ष। तिथि अनुसार स्मरण गरी उहाँहरूको श्राद्ध गर्ने गरिन्छ। हामीले श्राद्धको महत्व बुझ्दाखेरि, श्राद्धको अर्थ बुझ्दाखेरि चाहिँ हामीले पितृलाई आफूले स्मरण गर्ने कार्यलाई चाहिँ श्राद्ध भनिन्छ। यस कुरालाई हामीले ध्यानमा राख्नुपर्ने जरुरी छ। अब सोह्र श्राद्ध केलाई भनिन्छ त, यस कुरालाई हामी जानौँ न त। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य भाषामा सोह्र श्राद्ध पनि कहिन्छ। एक पक्षमा 15 तिथि हुन्छन्। तर सोह्र श्राद्ध किन भनियो त, यस प्रश्न पनि उठ्न सक्छ। भाद्र शुक्ल पक्ष पूर्णिमादेखि आश्विन कृष्ण पक्ष औँसीसम्मका जम्मा 16 दिनमा श्राद्ध गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। कसै कसैले सोह्र श्राद्धको गणना गर्दा आश्विन कृष्ण पक्ष प्रतिपदादेखि आश्विन शुक्ल पक्ष प्रतिपदा महातम प्रतिपदासम्मको दिनलाई 16 दिनमा लिने गर्दछन्। सोह्र श्राद्ध किन गर्नुपर्छ त, यस प्रश्नको नि म उत्तर हजुरलाई दिन कोसिस गर्दैछु त। आफ्ना पितृ रिसाए भने विभिन्न किसिमका दुःख कष्टको सामना हामीले गर्नुपर्ने हुन्छ। पितृ अशान्त हुँदा सञ्चित धनको नाश हुन्छ, सन्तानमा समस्या आउँछ, केही चिज गर्न खोज्यो भने त्यो गर्न पनि दिँदैन। र यसका साथसाथै हाम्रो सन्तान नहुने, सन्तान भएमा पनि सन्तान ख्याउटे हुने, केही चिज गर्न खोज्यो नहुने जस्ता समस्याहरू हामीलाई देखा पर्दछन्। तसर्थ पितृलाई खुसी पार्न श्राद्ध गर्न आवश्यक रहेको छ। जानेर होस् वा अजानमा होस् पितृ रिसाएका छन् कि भनेर माफी माग्नको लागि हामी सोह्र श्राद्ध गर्ने गर्दछौँ। सोह्र श्राद्धमा पितृलाई विभिन्न किसिमका फलफुल, नैवेद्य, भोग लगाई खुसी बनाउने कोसिस गरिन्छ र खुसी पनि बनाइन्छ। हिन्दू धर्मअनुसार सोह्र श्राद्धको एकदमै आवश्यक र महत्त्वपूर्ण रहेको छ। एकपटक हाम्रो नजिकको अथवा प्रियजनको मृत्यु भयो भने उसको शरीरले भौतिक संसारलाई मात्र छोडेर गएको हुन्छ। अन्त्येष्टिमा उसको शरीर मात्र नष्ट हुन्छ। आत्माको मोक्षका लागि अन्य विभिन्न किसिमको कार्य गर्नुपर्दछ। यसका लागि हामीले प्रत्येक वर्षमा तिथिमा श्राद्ध गर्नुपर्छ र सोह्र श्राद्धमा पनि उहाँको स्मरण गर्नु पनि आवश्यक रहेको छ। श्राद्ध अनुष्ठान सामान्यतया त मृतकको सन्तान छोराहरूले गर्दछन् वा कुनै पनि उसका पुरुष नातेदार पुरुषहरूले पनि गर्ने गर्दछन्। सोह्र श्राद्धका प्रमुख तिथिहरू के के हुन् त? हाम्रो त बुझेको आधारमा सम्पूर्ण तिथिहरू महत्त्वपूर्ण छन्। तीमध्येका पनि महत्त्वपूर्ण तिथिहरू कुन कुन सोह्र श्राद्धभित्रका, त्यस कुराहरू पनि जानौँ न त। प्रथम महत्त्वपूर्ण तिथि आश्विन कृष्ण पक्ष पञ्चमी श्राद्ध रहेको छ। यस तिथिमा ती परिजनहरूको श्राद्ध गरिन्छ जसको मृत्यु अविवाहित अवस्थामा भएको हुन्छ। जसको बिहे नभइकन मृत्यु भएका हुन्छ भने तिनको चाहिँ आश्विन कृष्ण पक्ष पञ्चमीका दिन श्राद्ध गरिन्छ। यस दिनलाई कुमार पञ्चमी पनि भनिन्छ। अर्को सोह्र श्राद्धको महत्त्वपूर्ण तिथि कुन हो त, यस कुरा पनि भन्दैछु, सुन्नुहोस् है त। आश्विन कृष्ण पक्ष नवमी अर्को महत्त्वपूर्ण तिथि हो। यस तिथिको दिन माताको श्राद्धको लागि उत्तम मानिन्छ।
यस तिथिलाई माता नवमी पनि मानिन्छ। यसको लागि पनि ध्यान दिनुहोला। आश्विन कृष्ण पक्ष एकादशी वा द्वादशी तिथिमा चाहिँ तिथि पनि महत्त्वपूर्ण रहेको छ। यस तिथिका दिन परिवारजनका ती व्यक्तिहरूको श्राद्ध गरिन्छ जसले सन्यास कर्म लिएको छ। जो सन्यास कर्ममा लिप्त भएको छ भने त्यस व्यक्तिको चाहिँ श्राद्ध एकादशी वा द्वादशीको तिथिमा गरिन्छ। अर्को महत्त्वपूर्ण तिथि छ आश्विन कृष्ण पक्ष चतुर्दशी तिथि। यस तिथिमा ती परिजनहरूको श्राद्ध गर्न उपयुक्त छ जसको अकालमा मृत्यु भएको छ, जस्तै दुर्घटनामा, हत्यामा, आत्महत्या अथवा खोलामा डुबेर होस्, केही छ आत्महत्या सम्बन्धी विभिन्न किसिमका कारणले गर्दा मृत्यु भएको छ भने उनको श्राद्ध आश्विन कृष्ण पक्ष चतुर्दशीका दिन गर्नुपर्छ। आश्विन कृष्ण पक्ष अमावस्या औँसी तिथिका दिन कसको श्राद्ध गर्ने त? औँसीका तिथिका दिन चाहिँ हामीले सम्पूर्ण पितृलाई स्मरण गर्न सक्छौँ अथवा तिथि जानेका छैनौँ भने उहाँको पनि श्राद्ध गर्न सक्छौँ र औँसी तिथिमा परेका व्यक्तिको पनि श्राद्ध गर्न सक्छौँ। त्यसकारणले औँसी तिथि चाहिँ श्राद्धको महत्त्वपूर्ण तिथिका रूपमा पनि लिने गरिन्छ। आश्विन शुक्ल पक्ष प्रतिपदा यस तिथिको दिन कसको श्राद्ध गरिन्छ त? यो तिथिको दिन मामलाका हजुरबा अथवा हजुरआमाको श्राद्धलाई उत्तम मानिन्छ। मामलामा श्राद्ध गर्ने हजुरबा हजुरआमाको श्राद्ध गर्ने मामाहरू नभएको खण्डमा भान्जाले मामला हजुरबा हजुरआमाको श्राद्ध गर्नुपर्ने छ भने उहाँले घटस्थापनाको दिन वा आश्विन शुक्ल पक्ष प्रतिपदाको दिन श्राद्ध गर्नुपर्ने हुन्छ। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हजुरलाई कस्तो भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोस्। हजुरले कमेन्ट गरेर बोमजीको भिडियो म बनाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।